गुड मर्निङ सबैजनालाई। र आज चाहिँ छुट्टीको दिन, म यो सिम्बीमा ठाङ्ग्रा लाउनु जाँदैछु। यहाँ रेडी छ ठाङ्ग्रा पनि, यतिको चाहिँ भएको छ सिम्बी चाहिँ। असिना आएछ भने चाहिँ ढुट्टो हुन्छ। र अर्को आजको काम यहाँ मकै छर्नु। कन्टिन्यू बसिदिनुहोस् होला यो भिडियोमा। र अहिले भने चाहिँ बल्ल बल्ल सिम्बीको ठाक्रा चाहिँ लगाइसकेँ, तपाईहरुले देख्नुभयो है। अनि यतापट्टि मकै पनि मेरो वाइफले छरिसक्नु आँटेको छ। र यहाँ मकै पनि छरेर सक्नु आँटेको छौँ। अन्त छोरी पनि आएर सघाउँदैछ। यो सकेर तपाईहरुलाई अर्को काम पनि छ, त्यो पनि देखाउने छु। के खेलाउनु भएको हजुर? फ्याँक्नु त त्यो छ्या। र मल पनि यस्तो प्रकारले छरिसकेको छौँ, मकै छरिसकेर। र अहिले भने चाहिँ मेरो वाइफले कोपी गोड्दैछ। र यहाँदेखि स्टार्ट गरेको छु, ऊ पर देख्नुहुँदैछ यो लसुन पनि सबै गोडिसक्छ आज। अनि मेरो चाहिँ यता फाल्टै काम हुँदैछ। यो चाहिँ अस्ति रोपेको थिएँ, इस्कुस पलाउँदै रहेछ, यसलाई बारिसकेको छु। र यहाँ पनि सानो मुन्टा देख्नुहुँदैछ, यो पनि इस्कुसै रोपेको हो, यसलाई पनि बारिसकेको छु। अनि यहाँ पनि छ नयाँ चाहिँ मैले 3 जग्गा रोपेको छु इस्कुस, यो चाहिँ निकै आइसकेको छ। यो कस्तो फल्छ इस्कुस, कस्तो खालके हो, तिनै थरीको छ, तपाईहरुलाई फलेपछि देखाउने छु। अनि मेरो अर्को काम चाहिँ छ यो सिम्बल तरुल रोप्नु छ। सिम्बल तरुल चाहिँ यो फाँडेर रोप्नुपर्ने, फाँड्दैछु भर्खर। र सिम्बल तरुल पनि यस प्रकारले रोपिसक्यौँ बल्ल बल्ल। र यहाँ हेर्नुहोस्, यो चाहिँ अन्तिम फुलकोपी। र मेरो वाइफले लसुन सबै गोडिसकेको छ अहिले भने चाहिँ। र यहाँ पनि देख्नुहुन्छ तपाईहरुले बन्दकोपी अन्तिम। यहाँ चाहिँ देख्नुहुँदैछ तपाईहरुले अन्तिम डुक्कु, अब लास्ट एक छाक निक्लिन्छ होला। यो तोरी पनि ज्यादै छिपिसकेको छ, यहाँ बिचमा कम्ती कम्ती डुक्कुहरू छ। र आजको भिडियोलाई म यतिमै एन्ड गर्दैछु, कारण चाहिँ अलिक ज्यादा लामो भयो आज। र काम त अझै बाँकी नै छ, तर अब भिडियो बनाउन सकिनँ। यति भन्दै यो भिडियोलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।